गाइस, गौरी दाईको भ्लगमा स्वागत छ।
हजुर।
हेलो राइडरहरू, हेलो।
हेलो।
सन्दकपुर भनेको चाहिँ नेपालको स्विजरल्यान्ड भनेर चिनिन्छ नि त। अनि हो त नि।
तेल पनि फुल ट्याङ्की हालेको थियो। अब हामीले यो तेललाई यहाँ सार्दैछौँ। टुक टुक टुक।
बस्न आज मेरोमै बस।
गर्लफ्रेन्ड हाल्न गनेर हाल, 5 रुपियाँ गोटा गर्नु कि साला खाला हो? साला खालामा तेरो पक लुगा सुगा। अब पुराना लुगा छन् भने त च्यातेर निकाल्छ नि भाइ। त्यो फाटेको के अरे फेरि फाट्न आँटेको लुगा त ब्ल्याङ ब्लुङ पारेर। यो के हो? यो के हो? यो सबै निकाल। हो त्यो के हो? त्यो कुरोलाई क्यान्सल गर्ने। त्यसलाई निकाल अहिले, त्यसलाई अहिले हाल्दा निकाल। अरू हाल, सब कुरो निकाल। तर यहाँ मिसिनभित्र सबै कुरो अड्किँदैन। अहिले भरे मिसिनै चलेन भने नि खालास। के छैन त्यो कुरो निकाल सबै। अहिले छैन लाताले भेट। त्यो गोजीमा केही छ कि छैन? सिक्का सिक्काहरू छैन नि। यहाँ छ, यहाँ निकाल। कहाँ हिँडिस् त मैदानमा त? अरूतिर पनि छ, यहाँ चाहिँ छ हौ, हेर्नु मजाले हेर्न। हेर म फटा। त्यो गोजीमा केही छैन, चेक गरेको होस् नि। ढुक्क हो नि, बुझाउनु पर्दैन कि, हाल्न नि हाल। अलि भित्र त्यसलाई भित्र खात त त्यसलाई, त्यो लुगालाई। तेरोलाई यसको लागि यसो घुमाएर मात्रै निकालिदिउँ क्या हो अरे। मिक्समा 2 घन्टा लाग्छ मुला। यो 55 मिनटमा तेरो साफ कुरो बुझिस्। डेलिकेटमा हान्ने हो। ए सरफ त तैँले भिजाएकै थिइस् होला बाबु। यो तँलाई पनि यसो सरफ, तेरो लुगा पनि अब आत्तिने भयो मा। यो के आयो एकैचोटि यस्तो राम्रो चिज भनेर। सरफमा ढोड्याउने बानी, यो म्याटिक त अनि डेन्जर भइगयो नि लिक्विडले त अनि। अब सुरु भयो मा। ल साथीहरू, भ्लग पनि अब यी धोबी घाट जस्तो सुरु भयो। अब बिहान बेलुका यसो चिया खाने खर्च निक्लिने भयो 5 रुपियाँ। यहाँ एउटा गेट राख्नुपर्ने भयो, यहाँ ट्याक्क यहाँ एउटा फलामको गेट यसरी, अनि यहाँ कुर्सी राखेर अनि एन्ट्री गर्दै 5 रुपियाँ। बाबु यो पानी चाहिँ तैँले कहिले हाल्छस् बाबु फुलहरूमा? कहिले हाल्ने यो? लु अहिले हाल, अहिले हाल, मर्दैन हाल। यो सबै फुल मरिसक्यो यहाँ, हाल हाल जा, त्यो पाइप जोड त हाल। तेरो लुगा पनि धुँदै गर्छ, त्यो काम पनि हुँदै गर्छ। लु जा, आमामामा तेरो पक छिटो छिटो गर। अब तेरो लुगा धुने टाइममा तैँले पानी हाल, अरू काम गर। के अरे? ल अहिले एकछिनमा खाम्ला नि। मेरो पनि ल यति लुगा बाँकी छ अब। लुगा वासिङ मेसिन किनेको दिनदेखि लुगामा लोड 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 भएको भए चाहिँ वासिङ मेसिन पड्किन्छ क्या हो। बिहानदेखि नै बेलुकासम्म दिनभरि लुगा धोको धोइ माया म सक्दिनँ बाबु, सक्दिनँ त माया, के लुगा हालेस् के हालेस् बाबु त। वासिङ मेसिनले घुमाइराख घुमाइराख माया, घुमा घुमा बाबु घुमा घुमाऊ है, घुमाऊ पुग्ले घुमाऊ है, बिस्तारै घुमाऊ है। खासै गाह्रो त भएन नि तिमीलाई, तिमीलाई गाह्रो त भएन, गाह्रो भयो भन है। फेरि यसको लुगा चाहिँ अलि डेन्जर होला बिचरा, मेरो पुगुलीलाई गाह्रो हुन्छ फेरि होइन। यो हिजो भर्खर धोएर बास्ना पनि मिठै नै हुन्छ म्यादर फुल्ली। ल ठिक छ है साथीहरू। ल अब म पनि मेरो लुगाहरू हाल्छु यो निस्किसके पछाडि, किनभने यस्तो छ क्या, अब यसको लुगा चाहिँ ठ्याक्क लोड पुग्यो नि त, अनि मैले छोडिदिएँ क्या यसलाई पनि। बिचरा सुविधा भनेको त सबैले अपनाउनु पऱ्यो नि त होइन, त्यही भएर। ल है त, ल है सबैजनालाई। अब लुगाहरू सुकिया सुकेछ नि है, लुगा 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 यो वासिङ मेसिन ल्याएपछि अब यो कहिले खाली नै नराख्ने क्या यसलाई, यो खाली नै नराख्ने, यसलाई किन खाली राख्ने भनेर यो गलो कि क्या बिचरा, यसको त माया लागेर आइसक्यो यार मलाई यार। म अब जतिखेर एकछिन थकानमा गरे जस्तो लाग्छ बिचरा। बिहान हिजोदेखिको योहरूलाई ल्याएर त्यो जोडेदेखि ट्यार्क राखेदेखि सरफ हाले बजाइहाले, सरफ हालेर बजाइहाले, मायाको छ। सुरु गर सुरु गर, गल्दो रहेछ क्या पनि एकछिन। आम्मामा बिचरा यसको माया लागेर आएको बाबु पुन्टु के गर्छस् त मान्छे बाबा, अलिअलि यसो खानेकुरो दिन्थेँ, तँलाई चाहिने बिजुली जोडेकै छ, चाहिने सर हाल केही छ तँलाई के चाहिन्छ अरू भन् बाबु। चिया सिया खाँदैनस् होला, नत्र चिया पकाएर ल्याएर दिन्थेँ। धुन्छ है धुन चाहिँ यसले। रमाइलो रहेछ मान्छे यार। ए मेसिन त रमाइलो रहेछ कि, मजा आउने रहेछ कि। आज दिनभरि अघि डक्टरले फोन गर्दा पनि लुगा धुँदै नै थिएँ, बेबोले फोन गर्दा पनि लुगा धुँदै, दाइ कति धोएको त्यो लुगा, कहिलेदेखिको लुगा हो भन्नु। म त यसो लायो मैलो भयो क्या हो भने फेरि खोलखाल पारेर धोइदिइहाल्यो क्या। अब यो हिजो ओछ्याएको बेडसिट पनि धोइदिइहालेको। अब डेली सेनिटाइजेसन भन्ने कुरा हुन्न, सेनिटाइज हुनु पर्यो, मान्छे अलिक वातावरण सफा राख्नु परेन, अनि त्यसै हुन्छ। त्यही भएर ठोकिदिइहालेको। अरू कसैको लुगा छन् भने ल्याऊ भनेर मैले भनिसकेँ। अब यो सुकिसक्यो, अब यो सुकि नै सक्यो त अनि अब यिनीहरू सुकिसक्यो। यो हेर्नु, यो सेतो लटको पेन्टहरूको एकदम छ नि त लहर यसरी है सर अनि त्यो हो क्या। अब त्यही साथीहरू, अब आफ्नो त खेती किसानी गर्ने मान्छे, अमक आरू चाहिँ नि छतमै फलाइन्छ। ड्रागन फ्रुट हेर्नु फालाफाल, स्ट्रबेरीमा हेर्नु, स्ट्रबेरीमा स्ट्रबेरी फला छैन क्या हो, ए लागिसकेको छ मुना नि। त्यो भएर म चाहिँ के भन्छु, फलफुलको चाहिँ कमी छैन है, फलफुलको चाहिँ कमी छैन है हाम्रोमा। त्यो अरूको जस्तो त्यो बजारमा कसरी केजी हो यो फलानु 3 नसोधेको त जुग भयो। मैले जन्मेदेखि मलाई थाहा छैन कि फलानुको सब्जीको दाम कति हो भनेर। अब आफै उब्जाइन्छ सब्जी, फलफुलदेखि लिएर त्यो धान कोदो मकै सबै। मलाई त यस्तो लाग्छ कि लगभग लगभग यो कृषि प्रधान देश भन्छन् नि, त्यो कृषि प्रधान देशको सबै आधीभन्दा धेरै उत्पादन चाहिँ हामी नै गर्छौँ क्या, त्यो हो क्या। त्यो भएर चाहिँ अलिकति त्यस्तो छ। अब लगभग लगभग लुगा धुन थालेको पनि बिहान बिहान 8 बजीदेखि उठेर धुन थालेको, बेलुकाको 4 बजिसक्यो। अनि अब यो बेडसिट सेडसिट पनि सब सुप सब बनाइसक्यो। वासिङ मेसिन भएपछि यत्तिको चाहिँ गर्नु पर्ने रहेछ साथीहरू है। तपाईँहरू पनि यसो एउटा किन्नुहोस् है, म त के भन्छु किन्नुहोस् है भन्छु कि म, त्यो मरिलानु केही छैन कि। किन्नुहोस् के तपाईँहरू यार, किन्नुहोस् कि यार, तपाईँहरूको वासिङ मेसिन छैन भने त के किन्नुहोस् के तपाईँहरू यार। अनि त्यही हो है, मेरो चाहिँ अब स्पेसल अब एकदम लुगा धुन चाहिँ मलाई एकदमै पर्सनल्ली पनि अल्छी लाग्ने भए भएर पछि बिहे गरिसकेपछि बुढीको पनि लुगा धुन पर्छ। अब त्यो भएर चाहिँ मैले आफैले दिमाग लगाएर वासिङ मेसिन अगाडि नै। ल साथीहरू, हामी चाहिँ धरान आइपुग्यौँ। अब जिन्दगीले कुन मोड लिन्छ भन्ने कुरो थाहा हुन्न के। अब यो धरानमा एउटा कोठा खोजेर बस्ने बेला भयो। अब बेहुलाई चाहिँ टेन्सन छैन, अब बेहुको चाहिँ बुढोको घरै धरान हो। अब मधेस बस्न मन लाग्यो भने मधेस, पहाड बस्न मन लाग्यो भने पहाड। बेहुलाई टेन्सन नै छैन, दिमाग चाहिँ छ, दिमाग चाहिँ छ है।
दिमाग चाहिँ छ, दिमाग चाहिँ
मजाले थम्बनेल सम्नेल बनाउँदैछ बेबोले। अनि अर्को कुरा भनेको चाहिँ अब आज चाहिँ बेबोको साथीहरू आएको छ नि त पूर्वमा, अनि बेबोले पुरै एकदम साथीहरूलाई welcome गर्ने भनेर हिजैदेखिको तयारी गरिरहेछ।
परेन त।
अनि त्यसो अर्को कुरा के भन्दाखेरि फेरि अब सब लेडिज ग्याङ अरे नि बिचमा दुल्ला दाइ आउँदै हुनुहुन्छ अरे क्या। हेलो,
किन मान्छेले किन यस्तो हुन्छ? मलाई त
किन वाइ मेरो म काट्दा काट्दा हैरान हुन्छु कि कहिले काहीँ त हालिदिन्छु
हामीलाई कति गाह्रो हुन्छ नि।
हो नि। अब यस्तो हो साथीहरू कि हो नि, हामी दुईजना डक्टर त यस्तो भयो क्या, ऊ लगभग लगभग काठमाडौँ जानुपर्ने एकदम अर्जेन्टमा, अनि गयो नि।
तपाईँहरू दुईजना मात्रै आउनुभएको हो? त्यही अनि डक्टरजी। हजुर। बेबो दिदी कति मनपर्छ।
कति भन्दैछ अब बाई
ए खिचौँ खिचौँ,
बाई बाई, ढिलो भइसक्यो।
बाई। ल कहाँ पढ्छौ तिमी?
म युएन पढ्छु।
ए ल ल, बेबोले चाहिँ हिजोदेखि नै अब साथीहरू आउँदैछ यताउता गर्ने, कहाँ चाहिँ नि राम्रो ठाउँ छ किन भन्दाखेरि उसको साथीलाई चाहिँ होटल जस्तो सुकै होस् के राम्रो आउँछ,
टोइलेट चाहिँ राम्रो हुन पर्यो।
अनि टोइलेट मात्रै होइन राम्रो होटलमै हामीले त्यहाँनिर चाहिँ नि एउटा हाम्रो दाइहरूको होटल थियो। अनि त्यस पछाडि बेबोले चाहिँ ल यो ठिक छ भन्दा ओके भनिसक्यो। र अर्को भन्दाखेरि उनीहरू अब आउँदैछ, त्योभन्दा अगाडि चाहिँ नि सबै तयारीहरू गरिसक्यो।
गरौँ।
म चाहिँ आनन्दले आज है दिउँसो मजाले लुगा सुगा धुने ओर्ने सुत्ने उठ्ने लुगा धुने कार्यक्रम भइरहेको थियो नि मेरो। अनि पछाडि फेरि बेबोले फोन गरेर
ए कुरा त यस्तो रहेछ नि त।
ए ए किन डक्टरले माथिबाट चाबी लिएर आइज भनेको यी बिचरा मेरो डक्टर।
के मेरो डक्टर भाइ
डक्टरलाई त अनि लेडी खामै पारेन नि यार।
के गाडी
झोला सोला खै के छ यो के हो?
भाइहरू टाइम लाग्छ अझै 1 घन्टा।
पानीको पोका हो र 1 घन्टा लाग्छ ल दाइहरूलाई एकदम 1 घन्टा लाग्छ रहेछ टाइम होइन। अनि यो चाहिँ अब पानीको पोका हो। अनि अब यस्तो
तिमीहरू किन मलाई जहिले भेट्छस्?
कसलाई भेट्ने त?
तिमीहरू जहिले किन म
मोहनी लगायो कि मन्तर गरेर
लगायो कि मन्तर गरेर
भयो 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 म भयो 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 भयो,
कपाल
ए यो गीत त बेबेले गाएको हो क्या? सोध्दा ठिकै खबरै लाग्छ क्या?
कपिराइट लाग्छ क्या, ओ कपिराइट लाग्छ क्या, त्यही भएर।
ओहो
एनिवेज हामी फेरि कहाँ छौँ? सर्कल क्याफेमा आइसकेका छौँ। अब ओ झोला यो कस्तो छ बोका त?
ल बोका त यो चाहिँ
राम्रो छ, मलाई राम्रै देखिन्छ, म मान्छे पनि राम्री नै हो।
अबे राम्रीको लागि होइन कि पानी खानको लागि राम्री देखिन्छ।
पानी खानु ल, पाइप त ल्याइन नि त फेरि।
त्यो नल्याएको राम्रो, म पानी खाँदिनँ, मलाई
ल
ओ
त्यो खाना पनि आएन।
ए यस्तो हो क्या?
ओ ठिक छ ठिक छ। ल बेबो भोलि राम्ररी जानु ल।
बेबोले हँसाउँछ कि फेरि यो पानी खाने झोला होइन।
कस्तो देख्यो त? लुगा चाहिँ के लाएर आएको यो रातो?
अनि यसलाई
कस्तो रातो कसले यहाँ कहाँबाट हुबा
फरारीवाला हो, ए हुबाको हो, ए ब्रान्डेडै रहेछ नि, नेपाली ब्रान्ड यार
अनि
ब्रान्डेड छ।
हो नि।
गरेन त
लु लु जाउँ जाउँ जाउँ, भोक लाग्यो खानु जाउँ।
ल जाउँ। अर्को कुरा भनेको चाहिँ अब मेरो हेलमेट चाहिँ यहीँ हुन्छ।
त्यही त छोडेन।
अर्को कुरा भनेको चाहिँ बेबोलाई त्यो जुन माइक छ नि बाबु, मेरो ब्यागमा छ जस्तो लागेको छ होइन, त्यो क्याम्पमा गएर जसरी पनि एउटा यो त्यो माइक चाहिँ ल्याउनै पर्ने हुन्छ है। ल साथीहरू मेरो गोप्रोको। र हामी चाहिँ अहिले सुरक्षाहरूलाई होटलमा राखेर अनि बेबोको लागि चाहिँ बाइक लिनको लागि हामी फेरि एक्सपल्स धरानको सोरुम, हिरो सोरुम भनौँ न, धरान आउँदैछौँ। अनि मेरो पछाडि चाहिँ यो के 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 गर्दै क्या, हातहरू के के देखाउँदै थाहा होला, चिन्नुहुन्छ होला, नचिने यहाँ हेर्नु न यो को हो यो बेबो। अब उसको बाइक हेर, बेबो चढाउँदा एकचोटि। ल बेबोको फेरि फेभरेट कलर चाहिँ ग्रिन हो, यहाँ ग्रिन रहेन रहेछ। अब के
ग्रिन पनि त्यो सागवाला हरियो खालको ग्रिन होइन क्या, अर्कै खालको हरियो, सुगावाला हरियो क्या।
होइन अर्कै खालको सुगावाला हो, साग देख्यौ, सागवाला होइन सुगावाला। हाम्रो यस्तै हुन्छ क्या। अब अरू अरूको कलर के भन्छ, कुन कलर है, पिच कलर अरे के कलर अरे होइन, हाम्रो सुगावाला,
ए बिच कलर कार्गो प्यान्ट,
हाम्रो चाहिँ सुगावाला, सागवाला, भैँसीवाला, सुँगुरवाला।
भैँसीवाला कालो होइन, सुँगुरवाला कालो
अनि यहाँ चाहिँ अब बेबोको अनटेस्ट लाग्दैछ, किनभने यिनीहरू जाँदैछ सन्दकपुर लेडिज राइडमा। अनि उनीहरूको चाहिँ कस्तो भन्दाखेरि अब यो सन्दकपुर भनेको चाहिँ नेपालको स्विजरल्यान्ड भनेर चिनिन्छ नि त। अनि हो त नि।
हो।
अनि
सुरक्षाले फोन गरी गरी
सुरक्षा चाहिँ फेरि सुरक्षालाई छ भनेर राम्रो लागेको बाटो त्यही गरे।
हेलो
अनि यो हुँदैछ, रेडी हुँदैछ। अनि म चाहिँ त्यो गाडीमा जाने हो, म चाहिँ त गाडी कुदाएर लिएर जाने हो। अनि यो एक्सपल्स चाहिँ बेबोले लिएर आउँछ। यो ह्यान्डलको यतापट्टिको
छैन नि होटलमा, छैन
ह्यान्डल ग्राब रहेन रहेछ। अनि त्यो पछाडि हामी चाहिँ जान्छौँ सिधै भानुचोक।
दुल्ला दाई होटलमा छैन, सबै यतै हो क्या, हामी यहाँ बाहिर।
भानुचोकमा चाहिँ दुल्ला दाईलाई, फेरि दुल्ला दाई पनि आउनु भएको छ। दुल्ला दाईलाई चाहिँ यहाँको लोकल मोमो, किनभने दुल्ला दाईलाई सबै लोकल चाहिन्छ। अनि दुल्ला दाईलाई लोकल भेज मोमो चाहिँ नि हामीले खुवाउँदैछ शशाङ्कले। र हामी चाहिँ त्यही जान्छौँ। सायद अब रेडी हुन्छ होला 5 देखि 10 मिनटभित्रमा। प्लेट त लागिसक्यो है। यहाँ बेबो अन ड्राइभ लेख्नुपर्छ होला क्या, यो अनटेस्ट सनटेस्ट भन्दा पनि बेबो म्याप बेबो टेस्टिङ अरे। अनि कस्तो लाग्दैछ त राइडको लागि, कतिको एक्साइटेड छौ तिमी?
अनुहार जति नै एक्साइटेड भयो नि अनुहार यही हो त।
होइन यस्तो हो नि त, बेबोले चाहिँ फेरि कस्तो भन्दाखेरि अब सब कुरा ठिक हो, बुढा गएको छैन, मा कसले बोकेर मलाई पानी खोला तार्छ भनेर। तर त्यतिखेर यो के अरे बुढाको माया त्यतिखेर देखियो नि त होइन, आफू पानीमा भिजी भिजी त्यस्तो चिसोमा पनि बुढीलाई चाहिँ एकदम माया गर्दो रहेछ। त्यो भएर पनि यसपालि पनि के अरे म मेरो बुढी अग्लो बाइकमा समस्या हुन्छ यही लैजाओस् भन्दो रहेछ। तर त्यो होइन नि त समस्या, मतलब एडभेन्चर राइडमा, अनि राइडमा एडभेन्चर भएन भने मजा आउँदैन नि त।
डर के आगे जिते।
त्यो हो नि त, घरमा यता उता जाँदाखेरि आफ्नो बाइक ठिक छ त, नयाँ बाइक यो बाइकमा जाने बेबोले सक्छ। अब अस्ति जिममा हेर न, त्यत्रो 50 केजीको सक्दैन भन्दै त बेबोले यसो गरेर ए उठाइदियो।
अनि खै हामीले के प्र्याक्टिस गर्न पर्यो त?
त्यो हो नि परेन त। अब बेबोको अहिलेसम्म जिउ दुखाएन होइन, गानो सानो पनि गएन, देख्यौ।
छैन।
के अरे सुकेको जिउमा लुकेको बल भनेको यही हो। अब हामी चाहिँ जान्छौँ त्यहाँबाट। र अब जाने भनेको पनि लगभग लगभग सुरु पो भयो त यहाँ त, सकियो पो त, सक्यो है, सकियो पो सक्यो। वा तपाईँलाई खिच्दा हुन्छ नि होइन? के हो तपाईँको नाम? साहिद खान।
त्यो बाटोमा चाहिँ नखिच्नु भनिहाल्छ नि, अनि तपाईँ त्यहाँ खिच्दा हुन्छ भन्ने त्यो नाम साम सब सोधिहाल्ने।
साहिद खान। अब सोध्नु पनि पऱ्यो नि त, अब टिकटक छ भने फलो गरौँ साहिद खानको होइन। अब यो छ। तेल कति छ यसमा? छैन होला, छैन है। तेल चाहिँ हाल्नै पर्ने हुन्छ बाबु होइन? कि तेलको पनि व्यवस्था हो कि के हो कुरो?
अहिले त छैन होला है। होइन होला त्यो अहिले छ।
तेल पनि हालौँ न, हिरोमा अलिअलि छ भने आधी 15-20 लिटर जति
अनि त अर्को बाइकमा त फुल गरिदियो, अर्को लाने भने
ल साथीहरू अब हामी निस्किन्छौँ पनि यहाँबाट। ल अब बाइक चाहिँ बल्ल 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 त्यो यो बाइकको फेरि कथा अलगै छ होइन।
रेडी गरिदिइसक्यो त्यहाँ।
एक्सपल्स ल्याइयो बेबोको लागि तपाईँहरूलाई थाहा छ। अनि तेल थिएन नि त अघि, त्यहाँबाट 2 लिटर तेल हाल्यौँ। अनि अब पेट्रोल पम्प सबै बन्द, अनि बोतलमा किनेर हाल्न पर्ने अरे। बोतलको किन किन्ने जब कि अब छोडे छोडे जान्छ जान्छ जान्छ, जाँदैन।
जाँदैन कि
मैले हालेको छु नि त त्यहाँ, मैले अघि रेडी गरिसकेँ।
त्यही भएर त अडियनलाई चाहिँ हेन्डी लिएर
अनि त्यस पछाडि अब बेबोले हिजो अब राइड जाने भनेर बाइक साइक सर्भिस सबै गरिसक्यो, तेल पनि फुल ट्याङ्की हालेको थियो। अब हामीले यो तेललाई यहाँ सार्दैछौँ टुक टुक टुक। बेबो अनि के छ त अब? खोइ ज्याकेट हेरौँ, ज्याकेट। है कहाँ सकिन्छ, टाइम लाग्दैन बाबु। अनि अब यहाँनिर चाहिँ हामी आज सेजमा छौँ। अनि सेजमा चाहिँ सबैजना यहाँ बहिनीहरू। अब म देखाउँछु कि हाम्रो बजु हुनुहुन्छ। बजु मेरो भ्लगमा हेलो भनिदिनु। हेलो। अनि यतापट्टि राइडरहरू हेलो।
हाई गाइस, गौरी दाईको भ्लगमा स्वागत छ।
कसलाई स्वागत छ?
फेरि नमस्ते गरे फेरि बेबोले अहिले भलाद्मी बने कि भन्ने फेरि
ए ल
देवु दाई,
बेबोले
अनि बेबो अनि हाम्रो धरानी बहिनी हेलो।
देवु दाई, ए
हामी पोखरेलीहरूको एक्सेन्ट कति नबुझ्ने सबैले
अनि अब कस्तो छ भने हामी चाहिँ अब डिनर गर्न आएको थियौँ। यहाँनिर चाहिँ यो नान रोटी आइसकेको रहेछ र अब हामी खान्छौँ। तर कस्तो भन्दाखेरि अब हामी चाहिँ बेलुका म चाहिँ धरान जान्छु कि कहाँ जान्छु? धरान बस्नु त म इटरी नै जान्छु।
बस्न आज मेरोमै बस। होइन भोलि बिहान बिदाई गरेर पठाउनु पर्छ क्या बिहानै।
नाइ गर्लफ्रेन्ड
तपाईँहरूको दोस्ती चाहिँ भएन।
म बरु भोलि उतैबाट
भाइब म्याच गरेपछि दोस्ती हुनु टाइम लाग्दैन रहेछ क्या।
म बरु भोलि उतैबाट बिदाई गर्छु होइन।
ए अँ बाटोमै त हो।
अनि त्यस पछाडि
चिया खुवाएर पठाउने हो कि?
म त रेडी हो, थर्मस छ, चिया पकाएर के।
अँ इटलीमा त 2 बजे पनि खाना पाउँछ।
ल अब त्यही हो, आजको भ्लग म यहीँ एन्ड गर्न चाहन्छु र लास्टमा चाहिँ बेबोको क्लिप हुन्छ। Thanks for watching.
आमा केटीहरू
देखेर ल ल bye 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 bye.
ल ल सबैजना बहिनीहरूलाई बाबाई। अब भोलिको टुर तिमीहरूको सफल होस्, पूर्व घुमाई।
अहिले चाहिँ हामी होटलमा आइसक्यौँ।
ल अब हामी चाहिँ डक्टर र म चाहिँ जान्छौँ, दाइको गाडी पुऱ्याउनु पर्ने छ।
सो केटीहरूलाई चाहिँ यसो हामी चाहिँ यहाँबाट लाग्नु
बेबो तिमी कहाँ जाने? नबस्ने बहिनीहरूसँग?
अहिले
आमा
हामीलाई माया गर्न छोडिसके।
यिनीहरूको भ्लग मैले लगिदिएँ भने 10 मिनट बोलिदिन्छु फेरि म।
फेरि
ओ हिजोको सबै
अघि
बुढा भएपछि
हाल्यौ, हिजोको सबै हाल्यौ हाम्रो गफ।
दुला दाइलाई के के भन्यौँ है हामीले हिजो?
अब भाइरस र बेबो चाहिँ घर जान्छ, डक्टर र म चाहिँ सेज जान्छौँ, ए के अरे सर्कल जान्छौँ।
झोलो लिन जानुपर्ने हामी चाहिँ।
अँ तिमीहरू पनि जान्छौ। अनि बहिनीहरू चाहिँ राम्रोसँग सुत निदाउ है। गुड नाइट, बाई बाई। ल हस् आमा, ल
नातिनी निदाइन भने टाउकोमा दिनु टक्क।
ल bye bye, good night,
Good night. आजको हाम्रो गौली दाजुको दुई शब्द त होइन होला, आज 1500 शब्द त बोलिसक्नुभयो होला। हो त्यो 1500 शब्द चाहिँ आज हामी यतैतिर टुङ्ग्याउन चाहन्छौँ। साथीहरू भिडियो यतिखेरसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। भिडियो अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्यो आफ्नो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। भेट्नुपर्छ यस्तै मजेदार अर्को भ्लगमा। आजको लागि भिडियो यति नै। बाई साथीहरू, लभ you.
bye bye. ल मेरो पनि त्यही कपी पेस्ट भोलिदेखि यही सबै भ्लगमा यही आउँछ अन्तिममा चाहिँ। अब त्यो बिर्सिन्छु नि त।